कत्रो आयो भैँचालो, अप्पै।
कत्रो आयो भैँचालो।
यहाँभित्र को छ? हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज म र बिट्टु भएर बिहान बिहान काँक्रोमा माटो हाल्ने भनेर आएको। काँक्रो नि यत्रो यत्रो भएछ, माटो हाल्ने बेला भएछ। दबाई लिएर आएको छौँ, यो युरिया, यो छरिदिने यो छेउछेउ, अनि माटो हालिदिने, यति नै छ। राम्रो भएछ काँक्रो चाहिँ अहिलेसम्म सबै भयो। सिमी नि पलायो, अस्ति खेती गरेको सबै भइसक्यो। बिट्टु र म भएर आयौँ बिहान बिहान। अनि बिट्टु
यो के भयो?
कुन? यो काँक्रो भयो, काँक्रो। दबाई चाहिँ कहाँ कहाँ भन्दा नि यसो छेउछेउ हालिदिने हो, यसरी हालिदिने हो, अनि माटो हालिदिने। धेरै नजिक हाल्ने भने चाहिँ मर्छ, त्यसलाई टाढा टाढा हाल्नुपर्छ। अब यहाँ माटो हालिदियो। दबाई अर्को हाल्ने डिपी, तर यो चाहिँ युरिया हो। सेतो दबाई हिजो गल्तीले आएछ, तर अब यसैले काम चलाउनुपर्छ। अब मैले दबाई हालेपछि बिट्टुले पनि दबाई हाल्न खोज्छ। नहाल्नु तैँले, हुन्न हाल्न है, नहाल है, हुन्न है। दबाई पुरा हातैभरि दबाई दबाई हुन्छ। रूपा अलि आई दबाई हाल्न सघाउनलाई। रूपाले दबाई हाल्छु, मैले माटो हाल्छु। बिट्टु कोदालो लिएर उफ्रेछ। ओइ हान्छ है खुट्टा। मैले माटो हालेर नि भ्याइयो, चार पाँचवटा बुन्थेँ, धेरै थिएनन्। रूपा म बिट्टु भएर माटो हालेर भ्याइयो। अब यहाँ छ माटो हाल्न यो सिमीलाई। यता सब्जीहरू माथि लगाएको छ। यहाँ चाहिँ सिमी, यहाँ आलु हो दुइटा बुन। आलु त उम्रेकै रहन्छ अझै पनि, उम्रिन होला आलु त। ओ एउटा त उम्रेछ त आलु, उम्रेछ आलु त एउटा। म थाकेर बसेँ, अब रूपा र बिट्टुको पालो माटो हाल्ने। ल ल हालो छिटो। ओ बिट्टु फेरि पुरा तयार छ काम गर्न। जे भए पनि खेतीपाती गर्ने बाउको छोरो हो नि त, काम त गरिहाल्छ। ऊ चप्पल पनि खोलो, गर्छ बिट्टुले गर्छ। ए प्रभु परमात्मा ईश्वर, ए बर्बाद। अगाडि जान्छन् मान्छे त पछाडि सर्छस् त खन्दा खन्दै। लौ जा। ए लागेन। यहाँ चाहिँ छ बोडी, यो बोडीलाई नि माटो हालिदिइहाल्नु पऱ्यो। यति नै हो एउटा बुन, अरू सबै मरेछ यताको। ल यहाँ थिम पनि भ्याइयो, यति नै हो, धेरै थिएन, दुई तिनवटा बुन थिएँ, यहाँ भ्याइयो। अब हिँड्यो घरतिर म र बिट्टु। हामी चाहिँ बिहानबाट आज घरको घरमै भइयो, यताउता जान पाइएन, बाहिर पानी आएको हुनाले। बिट्टु र भाइ पनि यहीँ फसे, भित्रै खेल्दैछन् आज। बाहिर पानी आएको छ ठुलो, घाँस काट्न जान पनि पाइएन आज। बिहानैबाट पानी आएकै भयो आज, यताउता कतै हिँड्न पाइएन। यहाँभित्र को छ? के छ यहाँभित्र? ओ हो, बोराभित्र त मान्छे रहेछ नि त दुइटा नि।
बोरा हो नि, लुङ्गी हो।
निक्ली साध्यै छैन पानीले, यस्तो पानी आएको छ, बाहिर निक्लिन धरि सकेको छैन। अझ अलि बिदो भएछ, थोरै कम्ती भएछ पानी। कहाँ हिँडेको छाता ओढेर? कत्रो आयो भैँचालो, अप्पै।
कत्रो आयो भैँचालो।
हेर घर हल्लाएको।
यता आइज।
हे ग्वाली तल्लो माथि।
अझै आउँदैछ। अझै हल्लिँदैछु।
हे तल्लो ग्वाली गरेर गरेको यो हल्लेछ है पत्ता, अझै हल्लेछ है। ल कहाँ कामिरहेछ?
खतरा आएको नि लु आज।
अझै आउँदैछ।
अँ, सानो।
अब पानी नआउनु लाग्यो भैँचालो आएको। अहिले ट्याक्कै 5 बज्यो, हामी चाहिँ घाँस काट्न हिँड्यौँ। अन्धकार छ है, म रूपाबाट घाँस काट्न हिँडेको, अन्धकार छ अन्धकार। पानी आएर भर्खर अलिअलि बिदो भएको छ। भैँचालो आयो ठुलो मेघालयमा, मेघालयमा भन्दा नि अब यहाँ आयो कहाँ कहाँ आयो त थाहा पनि भएन। ठुलो भैँचालो आयो भर्खर। ठुलो भन्दा नि रेक्टर त हामीले नापिएन है, कति रेक्टरको थियो भनेर नापिएन। ठुलो त ठुलै थियो, म डरायो भने चाहिँ ठुलै हो भैँचालो। म डराएर बाहिर फँगालेको, भैँचालो ठुलै थियो। अब पानी नआउनलाई होला भैँचालो आएको यसरी। अब एकछिनमा रात पनि पर्छ, 5 बज्यो, 5:30 बजे रात पर्छ। आधा घन्टा घाँस पुऱ्याउनु पर्छ। कहाँ पुऱ्याउने घाँस? यस्तो पानीमा चिसो छ, सिकसिके लाग्छ।
होइन नि त, होइन कुन त कता उज्यालो छ त्यतै जाने।
कता?
यो त अन्धकार जस्तो डर लाग्दोमा जाने।
कहाँ तपाईँले कहाँ हो तपाईँ भनेको?
मैले त कहाँ भने मलाई पनि थाहा छैन अहिले त, म थाहा नै छैन।
भन्नु न छिटो।
म त यतै यतै यिनी खोजखाज गरेर काट्ने भने प्लान गर्दा गर्दा रात पर्छ। हिँड, कहाँ भनेको तिमीले त्यहीँ हिँड।
म यो कटरैमा हो है तल।
छ घाँस?
छ, छोटो छोटो छ।
पानीले गर्दा घाँस नकाटी नआउने, फेरि गाई भोकै छन्। बिहान त काटियो, तर अहिले नकाट्ने नि फेरि गाह्रो पर्छ, अहिले बेलुकालाई पुग्दैन, बिहानलाई पुग्दैन। तर घाँस चाहिँ काट्न पर्छ कुनै हालतमा नि। गाई पालेपछि यहाँ यो पाखा फाँडेको के हो? ल खै हेर, घाँस फाँडेर भ्यायो क्या अरूभन्दा नि। हामी घाँस भएको ठाउँमा त आइपुग्यौँ, रात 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 पर्न थाल्यो, अलिक परेको छैन, आइपुग्यौँ। घाँस त यहीँ हो, यहीँ काट्ने घाँस त छ ड्याममै, तर पानीले सिकसिके लाएर के काट्न सकियोस्। अरू ल काटा, म हेर्छु तिमी काटा। पनि पऱ्यो एकबारी घाँस पनि पुऱ्याइयो। अब गएर दान दिने हो, अब गएर दान दिँदा गाई दुहुँ ठिकै हुन्छ। ठ्याक्कै रात पऱ्यो, एक बारी घाँस पनि पुऱ्याइयो। बल्ल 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 त के भन्ने घाँस त छ के अरे, अलिक टाढा छ, बोकेर जान उकालो छ माथि, अँधेरो पनि भयो। ल कामसाम पनि भ्याइयो। म र बिट्टु चाहिँ सुत्न लागेको, सबै सुतिसकेँ। म र बिट्टु रसम सुत्नलाई, म र बिट्टु रसम सुत्नलाई।
पाइसु त।
बाई सुतो। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु एन्ड सब्सक्राइब गर्न नभुल्नु। बाई।
बाई।